प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने बित्तिकै धेरै नेपाली युवाहरूमा एक किसिमको राजनीतिक आशा पलाउँदछ। किनभने आजको संसदीय प्रणालीले कुनै पनि युवालाई मूलधारको राजनीतिक नेतृत्वमा पुग्नको लागि कम्तीमा पनि 20-30 वर्षको राजनीतिक खिचातानीमा समय व्यर्थ बिताउनु पर्ने देखिन्छ। त्यसैले पनि कुनै पनि युवाहरू, सक्षम भिजन भएका युवाहरू राजनीतिमा लाग्नका लागि आज हिचकिचाइरहेका छन्, किनभने त्यो राजनीतिक यात्रा तय गर्दा गर्दै उसको भिजन पनि डेट एक्सपायर भइसकेको हुन्छ र उसको उमेर पनि झन्डै झन्डै डेट एक्सपायर भइसकेको हुन्छ। जहानिया शासन, पञ्चायत, बहुदल, लोकतन्त्र, गणतन्त्र जस्ता धेरै जनआन्दोलनहरू भए, आन्दोलन भए परिवर्तनको नाममा। शहीदहरूले सपना बोके, हाम्रो जस्तो सम्भावना बोकेको देशलाई एउटा भिजनरी लिडरको खाँचो छ र परिवर्तनको खाँचो छ, ताकि भोलिपल्ट जनताले सेवा पाउने र देशले विकास पाउने। यो सबैजनाको सपना बोकेर धेरै मानिसहरूले जीवन पनि दान दिए देशको लागि। तर आज धेरैवटा आन्दोलन, जनआन्दोलन पछाडि पनि देशको सत्ता केही सीमित व्यक्तिहरूको हातमा सीमित रहिरहेको छ। तपाईँ नेपाली भएर जोसुकैलाई जहिले जहाँ जहाँबाट भोट हाल्नुहोस्, आखिर अन्तिममा प्रधानमन्त्रीको कुर्सी सम्हाल्ने व्यक्ति तिनै अनुहार दोहोऱ्याउनेछन्। सक्षम, भिजन, योग्य व्यक्तिलाई अपर्च्युनिटी दिन, चाहे त्यो स्वतन्त्र उम्मेदवार होस् या दलबाट नै उम्मेदवार होस्। अब यदि प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने अवश्य पनि दलभित्रबाटै पनि कुन गुटको नेता, कुन चाहिँ राजनीतिक दाउपेचको खेलाडी होइन कि त्यो दलले पनि सक्षम, योग्य र जनताले चाहेको भिजनरी नेतालाई नै आफ्नो दलको प्रतिनिधिको उम्मेदवार भनेर प्रस्तुत गर्नेछ। दोस्रो, राजनीतिक सिन्डिकेट तोड्न। आज हाम्रो देशमा पेसा भनौँ अथवा भनौँ व्यवसाय भनौँ अथवा कर्मचारी भनौँ अथवा जुनसुकै क्षेत्रमा राजनीति हावी छ। राजनीतिक भातृ सङ्गठनमा आबद्ध नभइकन देश अथवा विदेशमा रहेका नेपालीहरू पनि केही गर्न नसक्ने अवस्थामा पुगिसकेका छन्। अथवा भनौँ राज्यका कुनै पनि निकाय, अङ्ग, तहहरूमा राजनीतिक पहुँचको आधारमा मात्र नियुक्ति गरिन्छ अथवा सरुवा बढुवा गरिन्छ। स्थिरता। प्रजातन्त्र पछाडि धेरैवटा प्रधानमन्त्री बने। सायद नेपालले विश्वमा सबैभन्दा बढी प्रधानमन्त्रीहरू पाइसकेको छ। तर कुनै पनि प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा गर्न सकेका छैनन्। चाहे त्यो बहुमत प्राप्त दलकै प्रधानमन्त्री होस्, आफ्नो कार्यकाल पुरा गर्न सकिरहेको छैन। किनभने उसलाई जनताले चुज गरेको होइन, उसलाई आफ्नो दलले चुज गरेको छ। र दलभित्र यदि उसले आफ्नो शक्ति सङ्घर्ष अथवा भनौँ आफ्नो कार्यकर्ता व्यवस्थापन अथवा आफ्नो सांसदलाई व्यवस्थापन गर्न सकेन भने उसको कुर्सीमाथि जतिखेर पनि प्रहार भइरहन्छ। लोकतन्त्रको सबैभन्दा ठुलो मान्यता भनेको by the people for the people हो, अथवा भनौँ जनताद्वारा जनताको लागि निर्वाचित। आज लोकतन्त्रको परिभाषालाई संसदीय प्रणालीले फरक तरिकाले प्रस्तुत गरेको छ। भनौँ by the people for the people होइन, by the party for the party, ताकि पार्टीले चुनेको प्रधानमन्त्री कसको लागि, पार्टीको लागि प्रधानमन्त्री। यो फर्मुला संसदीय प्रणालीले प्रयोग गरिरहेको छ। तसर्थ कुनै पनि प्रधानमन्त्रीले जवाफदेही जनताप्रति होइन, आफ्नो कार्यकर्ताप्रति, आफ्नो संसदप्रति र आफ्नो दलप्रति हुनु परिरहेको छ। तसर्थ पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। डेमोक्रेसीमा शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ अथवा decentralization of the powers, state powers, र राज्यका तीनवटा अङ्गहरू स्वायत्त हुनुपर्दछ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। आजको संसदीय प्रणालीमा व्यवस्थापिका र कार्यपालिका दलको नियन्त्रणमा छ, अझ भनौँ न्यायपालिका पनि। तसर्थ कुनै पनि प्रधानमन्त्री यदि व्यवस्थापिकाबाट स्वायत्त हुन सकेन भने जतिखेर पनि कार्यकारी शक्तिशाली भयो भने व्यवस्थापिकामाथि प्रहार र व्यवस्थापिकाको संसदहरू शक्तिशाली भए कार्यकारीमाथि प्रहार। यो प्रहारै प्रहार बीच, राजनीतिक प्रहार बीच कुनै पनि प्रधानमन्त्रीले अथवा कुनै पनि कार्यकारीले आफ्नो देशको विकास र जनताको सेवा गर्न असम्भव जस्तै छ भनौँ, अथवा उसले आफ्नो शक्ति त्यतातिर खर्च गरिराख्नु परेको छ। संसदीय प्रणालीको प्रधानमन्त्रीले मात्रै संसदलाई बारम्बार रूपमा प्रहार गर्न सक्दछ अथवा संसदलाई विघटन गर्न सक्दछ र संसदलाई विघटन गरेर उसले अध्यादेशको मार्फत अथवा भनौँ विभिन्न तिर्दमबाट देशलाई चाहिँ निरङ्कुशतातिर धकेल्न सक्दछ। तर प्रत्यक्ष निर्वाचित कार्यकारी ऊ संसदबाट अलग हुन्छ र संसदलाई कहिले पनि उसले प्रहार गर्नै सक्दैन, किनभने उसको सम्बन्ध नै हुँदैन संसदबाट। राष्ट्रपतिलाई संसदले चुन्ने र कुनै पनि नीतिगत निर्णयहरू सरकारले गरेको छ भने राष्ट्रपतिबाट अप्रुभ गराउने र यदि कुनै प्रत्यक्ष निर्वाचित कार्यकारीले 5 वर्ष आफ्नो कार्यकालभन्दा लामो दीर्घकालीन योजना आयोजनाहरू अथवा कुनै पनि नीतिगत निर्णय गर्दैछ भने संसदबाट यसलाई अप्रुभ गराउने। यो प्रावधान ल्याएमा डेफिनेटली प्रधानमन्त्री कहिले पनि निरङ्कुशता लाग्न सक्दै सक्दैन। स्थानीय तह, प्रदेश वा सङ्घीय तहमा आफ्नो जनप्रतिनिधि रहेको दलले, राष्ट्रिय दलले आफ्नो उम्मेदवार सिफारिस गर्न सक्ने। कुनै पनि जनप्रतिनिधिको सिफारिसमा भनौँ स्थानीय तह, प्रदेश वा सङ्घीय तहको कुनै पनि जनप्रतिनिधिको सिफारिसको माध्यमबाट स्वतन्त्र उम्मेदवार उठ्न सक्नेछ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि। र अर्को हामीले भुल्न नहुने चिज भनेको विदेशमा जस्तै नेपालमा पनि कुनै पनि प्रधानमन्त्री 2 कार्यकालभन्दा बढी चुनाव उठ्न नपाउने यो कार्यकाल अथवा यो प्रावधान ल्याउन अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै जरुरी छ। तपाईँलाई लागेका आफ्नो फिडब्याकहरू, कन्स्ट्रक्टिभ फिडब्याकहरू तल कमेन्टमा हालिदिनु होला ल छलफल गर्दै गरौँ र भोलिको दिनमा प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याएर यो देशमा आमूल परिवर्तन गरौँ। धन्यवाद।